विकास आयो, विकास आयो।
विकास आयो।
यो चाहिँ श्रमदाताको लाइन चाहिँ अब चन्द्रमामा देख्न सक्छ।
त्यो चाहिँ कहाँ हुन्छ? त्यो दिन कहिले आउँछ?
त्यो दिन अब आउन लाग्यो।
धीरे धीरे चाहिँ रड्डी गर्नु भएन क्या, यहाँ विकास भइरहेको ठाउँमा गर्नेले गरिरहेछ कि, तर घाममा सुकाइदेऊ, घामले ताताएर काग गराउँदै गर्छ, पिना सुक्दै गर्छ।
भनेर अहिले हाम्रो रजिस्टर हुँदैछ धरानमा धमाधम।
हजुर,
तैपनि केटाहरूलाई यो राम्रो कामको लागि चाहिँ एक दिन जानुपर्छ भनेर सबैजना केटाहरूलाई ब्रिफिङ गरेर ल्याएको छु आज यहाँ।
हजुर, ए ल,
यसरी गर्दा जति बजेट उब्रिन्छ त्यो बजेटले अन्य ठाउँमा पनि काम हुन्छ।
हजुर, पक्कै पनि। दर्शक महानुभावहरू, नौलो बस्तीमा आज बृहत श्रमदान भइरहेको छ र यो फाइनल श्रमदान रहेको छ। अबको केही बेरमा पक्कै पनि यो श्रमदान चाँडै नै अब सकिने सम्भावना म देखिरहेको छु, किनभने एकदमै बृहत रूपमा श्रमदाताको उपस्थिति छ। मेयरज्यूले बेला बेलामा उत्साह दिइराख्नु भएको छ, यहाँ गीतहरू पनि घन्किरहेको छ, नाच्दै गाउँदै श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै अनुपम अनौठो दृश्य, निकै गजबको दृश्य, जहाँ गीत सङ्गीत र श्रमदान दुईटाको फ्युजन भएर विकास भइरहेको छ। जनता र जनप्रतिनिधि मिलेर, नगरको प्रमुख मिलेर, वडा अध्यक्षहरू मिलेर यहाँ श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, यो यहाँदेखि चाहिँ अब भनौँ न ड्रेनको यो प्लम वाल ढलाइ सुरुवात हुँदैछ। यो साइडमा चाहिँ यति भइसकेको छ होइन, ड्रेन निकै मजबुत बलियो ड्रेन बनिरहेको छ र स्थानीयवासीहरू निकै नै खुसी हुनुहुन्छ। दर्शक महानुभावहरू, धरान पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि श्रमदानको अभियान महाअभियान चलेको छ र त्यसले गर्दाखेरि जनता र नेता, जनता र जनप्रतिनिधि मिलेर विकास गर्नुपर्छ भन्ने यो मान्यता अथवा त्यो खालको संस्कार अहिले धरानमा सुरुवात भएको छ। पक्कै पनि दर्शक महानुभाव, धरान हुँदा विगतमा नि जनसहभागिताको नमुना सहरको रूपमा चाहिँ परिचित थियो, तर के भने यसरी जनता र जनप्रतिनिधिहरू सँगै एकै लहरमा उभिएर श्रम गर्ने, पसिना बगाउने काम योभन्दा अगाडि भएको थिएन, यो ढङ्गले काम हुन सकेको थिएन धरानमा दर्शक महानुभावहरू। र मेयर हर्क साम्पाङले मेयरको मान्यतालाई नै परिवर्तन गरिदिनु भएको छ कि अफिसमा बस्ने, कुर्सीमा बस्ने होइन, एसीमा पङ्खामुनि बस्ने, चिल्लो गाडीमा मात्रै कुद्ने र सिग्नेचर मात्रै गर्ने, निर्णय मात्रै गर्ने, आदेश मात्रै दिने त्यो पद हो भन्ने मान्यता, त्यो मान्यतालाई तोड्नु भएको छ। मेयर भनेको जनप्रतिनिधि भनेको जनतासँगै रुझेर मिलेर होइन, जनतासँगै लहरमा उभिएर काम पनि गर्ने हो, श्रमदान पनि गर्ने हो भन्ने मान्यता अथवा त्यो खालको चाहिँ सोचलाई उहाँले स्थापित गर्नुभएको छ, विकास गर्नुभएको छ दर्शक महानुभावहरू। र अहिले पारा मिलेन भन्ने गीत भीषण मुकारुङ चर्चित गायक उहाँले गाउनुभएको अहिले निकै चर्चामा छ यो गीत। पारा मिलेन त्यसैमा पारा मिलेन। ल दर्शक महानुभाव, यता एकदमै उत्साह आएको छ यहाँ, आयो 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 भन्दै यहाँ हाम्रो श्रमदाताहरू श्रमदान गरिराख्नु भएको छ। हाम्रो स्थानीयवासी श्रमदाता पनि हुनुहुन्छ, ग्यालेक्सी ट्रेनिङ सेन्टरबाट पनि हुनुहुन्छ। ल कुनै महिला पुरुष भन्ने कुनै त्यो खालको चाहिँ भेदभाव छैन, सबैजनाले सरोभरि नै होइन, म सक्दिनँ म गर्दिनँ भन्ने कुनै त्यो खालको भावना छैन। सबैजनाले सरोभरि रूपमा चाहिँ श्रमदान गर्नुहुन्छ, के पुरुष के महिला होइन, के युवा के वृद्ध। यहाँनिर 88 वर्षको हाम्रो बाजे पनि हाम्रो श्रमदाताको रूपमा, ज्येष्ठ श्रमदाताको रूपमा हुनुहुन्छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, आयो आयो भन्दै यस्तो यो लहर, यो विकासप्रतिको यो आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने जुन विगतमा राजनीतिक भाषण थियो, राजनीतिक नारा थियो, त्यो नारालाई आज धरानले चरितार्थ गरिरहेको छ। धरानी जनताले, धरानी नेताले, धरानका लिडर हर्क साम्पाङ धरानको मेयरको रूपमा जुन उदाउनु भयो, त्यस पछाडिको यो आफ्नो ठाउँ आफ्नो गाउँ होइन आफैले बनाऊ भन्ने जुन मान्यता छ, यहाँ राज्य कोषको जस्तो त्यो खर्चले उहाँहरूले खाना खानुभएको छैन, सबै विभिन्न देशबाट पठाउनु भएको दाताहरूकै कारणले गर्दाखेरि दाताहरूले नै यो खाजाको व्यवस्था पनि गरिदिनुहुन्छ दर्शक महानुभावहरू। र आज ल हेर्नुहोस्, नाचगान गर्दै यहाँनिर हाम्रा आमा बोजूहरू पनि हुनुहुन्छ, युवा पुस्ता पनि हुनुहुन्छ यहाँनिर, र स्थानीय पनि हुन्छ। यहाँ दुईवटा मेसिन चलिरहेको छ, एउटा यो ठाउँमा चाहिँ एउटा मिक्सर छ भने अर्को मिक्सर यो ठाउँमा रहेको छ। दर्शक महानुभावहरू, आयो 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 आयो
माथि माथि
सूर्योदय के आयो?
माल आयो, माल गिटी, विकास आयो, विकास आयो, माल आयो, माल
विकास आयो। ल हेर्नु, विकास आएकै होइन सूर्योदय?
एकदम आयो,
ल हेर्नु, अब आज सकिँदैछ, फिनिस हुन्छ आज
आज फिनिस हो भाषिकमा।
एकदमै। ल हेर्नु,
बोरा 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 गिटी हाल्नु, बोरा
हाम्रो यहाँ प्रसादजी आज फिनिस,
फिनिस हुन्छ नि सर, फिनिस आज पुरै 2 घन्टामा मात्र, 2 घन्टामा फिनिस।
आज पुरै फिनिस, 2 घन्टामा हो, 2 घन्टामा फिनिस हुनु
अब
है।
अस्ति नाइट परेड गरेको थियौँ कि 2 घन्टा, राति 8 बजीदेखि 10 बजीसम्म।
हजुर,
त्यसको चाहिँ यो हो आउटपुट अझै दियो क्या यसले। यो सेटिङ गऱ्यो नि त हिजो, अस्ति दिन राति हामीले 2 घन्टा राति 8 बजीदेखि 10 बजीसम्म गऱ्यो यो ढलाइ।
हजुर हो,
त्यसपछि सेटिङ भएपछि त आज फिनिस।
फिनिस हुन्छ आज है।
2 घन्टा श्रमदान, 4 घन्टा डान्स।
के त है आज त।
अबको हाम्रो श्रमदाताको जो लहर छ नि, यो लाइनहरू अबको चन्द्रमामा पनि देखिने चान्सेस छ।
हजुर हजुर हजुर,
चाइनाको ग्रेट वाल चन्द्रमा देखिन्छ अरे नि त होइन। यो चाहिँ श्रमदाताको लाइन चाहिँ अब चन्द्रमामा देखिन सक्छ।
त्यो चाहिँ कहाँ हुन्छ? त्यो दिन कहिले आउँछ?
त्यो दिन अब आउन लाग्यो।
सुम्निमा पारुहाङ प्रतिमा बनाउन।
सोमवार पारौँ त अब यो खोलादेखि 3 लाइन हामी ढुङ्गा गिटी पास गर्ने हो।
हजुर, माथि आकाशबाट हेर्ने हो भने वाउ,
माथि चिन्नो डाँडासम्म। त्यो चाहिँ माथि आकाश सेटेलाइटबाट पनि हेर्छ। यो हाम्रो चाहिँ ऊ हो, के भन्छ, हाम्रो प्रतिज्ञा हो त्यो छ सर।
पक्कै पनि। प्रतिज्ञा।
आज हेर्न पूजा, आज मङ्गलबार भन्छ, शनिबार चाहिँ खुट्टा राख्नु ठाउँ हुँदैन, कुनै बारै रहेन क्या।
ल एकदमै।
अब श्रमदान भनेपछि यो अब सबैले बुझिसकेछ।
कहिले?
वडा नम्बर 4 को वडा अध्यक्ष त अब हाम्रो श्रमदाता भनेर अस्ति टी सर्ट पनि पाइसकेको प्रमाणपत्र यो चाहिँ यो चाहिँ प्रमाणपत्र हो मेयर साहबबाट।
एकदम। हजुर,
अब नेक्स्ट प्रमाणपत्र पाउनुको लागि चाहिँ धरान 16 को वडा अध्यक्षको पालो आइरहेछ।
वडा अध्यक्षजी, उहाँले पनि आज बेल्चा हान्नुभयो
बेलचा झिर्को अस्ति उहाँनिर त्यो ग्याबिन जाले 3 दिन आएर लाउनु भयो होइन।
अन्त।
हुन त उहाँलाई सलाम छ, अग्रज दाई हो होइन, म्याच्योर दाई हुनुहुन्छ, उसको उमेर त काम गरेन तर पनि आएर काम गरिराख्नु भएको छ, उहाँलाई स्यालुट गर्न चाहन्छु।
हजुर हजुर हजुर, हो एकदमै। उहाँले पनि काम गर्नुहुन्छ भन्ने प्रमाणित गर्नुभएको छ।
हो पक्का डेफिनेटली उहाँ एकदम राम्रो पोजिटिभ हुने। अस्ति यहाँ ग्याबिन जाली हाल्यो होइन, 3 दिन कन्टिन्यू आउनुभयो, घाममा काम गर्नुभयो, उहाँलाई हार्दिक सलाम छ।
हजुर हजुर, यसरी नै अरू वडा अध्यक्षज्यूहरूले पनि सहकार्य गर्नु पर्यो विकासमा, होइन?
एकदम सबै आउनु पर्यो। अब यो त विकास हो नि त, पार्टी सार्टी कोही मतलब छैन हामीलाई होइन, यो त हाम्रै धरानको लागि हो नि त।
हो
यहाँ जाति जात केही हुँदैन नि त। अब एउटा भाँडा पकाएको भात सबैले खान्छौँ हामी, त मेयर, त सदस्य, त श्रमदाता, त लेबर होइन, त यो जातको त यो जातको हुँदैन, एउटै भात पाक्छ खान्छ हामी।
हजुर, हो,
हामीले अनेकतामा एकताको यो हामीले सन्देश र हामीले प्रमाण दिइरहेको छौँ क्या, हामीले यो बुझ्नुपर्छ हामीले।
पक्कै पनि पक्कै पनि। होइन, राजनीतिक भाषण भनेको, राजनीतिक चलखेल भनेको चुनावको बेला गरौँ न, तर अरू बेला त विकास गरौँ, होइन?
हो हो, चुनावमा मात्रै गर्ने हो, त्यसो विकास गरौँ सबै मिलेर।
हजुर
हामी अनेकतामा एकता, सप्तरङ्गी फुलबारीमा हामी फुल फुलाएर छौँ क्या, त्यो बुझ्नु पर्यो साथीहरूले।
हजुर हजुर, पक्कै पनि
र कतिपयले बुझिसकेको छन्, अब बुझेर पनि नआएको त्यो नआउँदा उसलाई सायद केही सङ्घ संस्थाले सेकेको होला होइन, के कति दिन सेक्छ र त्यो कुनै एक दिन ब्रेकआउट हुन्छ नि त्यो छ सर।
पक्कै पनि पक्कै पनि, एकदमै धेरै धेरै धन्यवाद।
त्यो चाहिँ ल thank you so much sir.
Okay, ल सूर्य दाई, ओहो ल, उहाँको डान्स पनि यति राम्रो हुन्छ, गजब। गोर्खे खुकुरी, गोर्खे खुकुरी
बोरा ल्याऊ, बोरा हजार भइसक्यो, हजार भइसक्यो।
होइन के हो यो? यो के हो?
यो के हो? के भइरहेछ धरानमा?
के भइरहेछ?
विकास भइरहेछ हो।
यो विकास भएको हो भाइ।
विकास। ल हेर्नु, ग्यालेक्सीका भाइहरूले पनि बुझिसक्नुभयो, भाइहरूले पनि बुझिसक्नुभयो।
ग्यालेक्सीका हाम्रो ट्रेनिङ सेन्टरका भाइहरूले ग्यालेक्सी।
अब भाइहरूले पनि बुझिसक्नुभयो विकास भइरहेछ, होइन? एकदम।
भविष्यको कर्णधार हाम्रो
भनेपछि
हजुर हजुर
युवा भाइहरू लाउरेहरू अब एकदम इनर्जीको साथ काम गरिराख्नु भएको छ।
हजुर,
हाम्रो centre trading centre Galaxy trading सेन्टरको भाइहरू हो।
अभियान पनि आयो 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 ल ल।
एकदम आयो बोरा आयो। तर आमा विरोधीहरूले चाहिँ रोटी गर्नु भएन के, आमा हो फेरि ठोकिन्छ नि यहाँ।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूले चाहिँ रोटी गर्नु भएन क्या यहाँ विकास भइरहेको ठाउँमा। गर्नेले गरिरहेछ कि तर घाममा सुकाइदेऊ, घामले ताताएर काग गराउँदै गर्छ, पिना सुक्दै गर्छ।
सूर्य दाई, यस्तो गर्मी छ, यस्तो प्रचण्ड घाम छ र पनि रोकिँदैन।
यो घाम त होइन, कामको लागि, विकासको लागि। आयो आयो फेरि आयो
ल हेर्नुहोस्
ल आयो यो विकासको पोका आयो।
आयो आयो, यो के हो? विकासको पोका।
विकासको पोका। यो बम बारुद गोली होइन, यो विकासको पोका हो।
होइन होइन, विकासको पोका हो।
विकास विकास विकास।
यो विरोध गर्ने चाहिँ हामी विकासको पोका बोक्छौँ, विरोध गर्नेले बोक्छ खाली पोका।
हो ल
आयो आयो आयो, फटाफट आयो, नन स्टप।
नन स्टप मेसेज
मलाई
आयो।
दर्शक महानुभावहरू, हाम्रो यहाँ एकदमै उत्साहपूर्ण तरिकाले श्रमदान भइरहेको छ। यता हाम्रो भाइहरू पनि हुनुहुन्छ, पर हाम्रो मेयर हर्क साम्पाङज्यू त्यहाँ श्रमदाताहरूसँग नाच्दै हुनुहुन्छ गीतमा, किनभने यहाँ काम मात्रै हुँदैन दर्शक महानुभाव, यस्तो रमाइलो पनि भइरहेको हुन्छ, किनभने मनोरञ्जन पनि चाहिन्छ बिचमा होइन। श्रमदाताहरू केही श्रमदाताहरू नाच्दै गर्ने, अरू काम गर्दै गर्ने, फेरि उहाँहरू पालो दिन आउनुहुन्छ, नाच्न यता काम गर्नुहुन्छ, अरू फेरि नाच्न जानुहुन्छ। मेयरज्यूले यी सबै कुराहरूलाई मिलाएर श्रमदानलाई चलाइराख्नु भएको छ। एकदमै युवा बहिनी म यहाँ देखिरहेको छ, युवा पुस्ताको बहिनी, सम्भवतः उहाँ खेलाडी हुनुपर्छ, किनभने उहाँ खेलाडी जर्सीमा हुनुहुन्छ। म उहाँसँग पनि कुरा गर्ने प्रयास गर्नेछु। यता हाम्रो एकदमै यङ बहिनीहरू पनि हुनुहुन्छ, युवा पुस्ताले पनि यसरी श्रमदान गर्नुपर्छ, आफ्नो ठाउँको विकास गर्नुपर्छ भन्ने यो भावना लिएर आउनु नै ठुलो कुरा हो दर्शक महानुभाव। यो परिवर्तन मेरो हर्क साम्पाङ आइसके पछाडिको यो अभियानले यस्तो लहर ल्याएको छ दर्शक महानुभावहरू। गीत सङ्गीत र श्रमदानको फ्युजन र त्यसले निकाल्ने परिणाम भनेको, रिजल्ट भनेको श्रम विकास हो दर्शक महानुभावहरू।
अब यता लाउनु।
हाम्रो अरुण कटवाल दाई आज उहाँ पनि श्रमदाता टी सर्टमा हुनुहुन्छ, सधैँ आइराख्नु भएको छ होइन। दाजु हजुर कहाँबाट आउनुभयो?
म धरानदेखि हजुर,
धरान 8 नम्बर कहाँनिर?
सिद्धार्थ मार्ग हजुर।
ए सिद्धार्थ मार्ग। तपाईँ यता हुनुहुन्छ, म पारिपट्टिबाट हो।
ए हजुर,
दाजु नियमित आइराख्नु भएको छ नि? हो, आज त अन्तिम ढलाइको दिन होइन, फिनिसिङ हुँदैछ आज काम।
अन्तिम ढलाइ हजुर। हजुर हजुर, एकदम रमाइलो हजुर, रमाइलो एकदम।
कस्तो लागिरहेछ दाइ? हजुर
एक्सर्साइज पनि हुने, काम पनि हुने होइन हजुर, देशलाई पनि यसो मद्दत हुने होइन, गर्दाखेरि राम्रो हुँदैछ हजुर, एकदम खुसी छ हजुर।
हजुर हजुर हो नि। देशको विकास यसरी भइरहेछ, धरानको विकास होइन एकदमै।
के हो हजुर हजुर,
अब यो जस्तो गलेको अनुभव पनि हुँदैन है।
एकदम हजुर हजुर, ल हजुर ल।
पक्कै पनि एकदम। हस्, धन्यवाद धन्यवाद। ल हेर्नुहोस्, उहाँ धरान 8बाट आउनुभएको रहेछ, मेरो वडा, म पनि वडा नम्बर 8 धरानमा मेरो बसाइ छ दर्शक महानुभावहरू। यहाँ हाम्रो इन्स्ट्रक्टर भनेपछि ग्यालेक्सी ट्रेनिङ सेन्टरको तपाईँ इन्स्ट्रक्टर।
हजुर,
ल हेर्नुहोस्, आज भाइहरू कतिजना जति लिएर आउनु भएको छ सर?
अहिले हामी झन् 40 जना जस्तो आएको छौँ आज।
किन उहाँहरूलाई यहाँ यो श्रमदानमा लिएर आउनुभयो?
यो चाहिँ अब यो हाम्रो धरानको विकासको लागि यो अहिले यो बहुभाषिक पाठशाला बनिँदैछ नि त धरानमा, त्यसको लागि यो अस्ति नैदेखि हामी श्रमदान चाहिँ पहिला सुरुवातदेखि नै आँदै गरेको हो।
हजुर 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 हजुर
अनि यसमा पनि हामी इन्भल्भ हौँ भनेर अहिले हाम्रो रजिस्टर हुँदैछ धरानमा धमाधम।
हजुर
तैपनि केटाहरूलाई यो राम्रो कामको लागि चाहिँ एक दिन जानुपर्छ भनेर सबैजना केटाहरूलाई ब्रिफिङ गरेर ल्याएको छु आज यहाँ।
हजुर। ए ल, एकदमै तपाईँहरूको पनि योगदान रह्यो ग्यालेक्सी ट्रेनिङ सेन्टर धरान कति?
धरान 15 छ यो, ठ्याक्कै मिलन चोक आडा लाइनमा हजुर।
धरान 15। कहाँनिर छ यो? मिलन चोकमा छ। ल, आडा लाइनमा छ। आडा लाइनमा रहेको ग्यालेक्सी ट्रेनिङ सेन्टरका भाइहरू आउनु भएको छ आज। उहाँको इन्स्ट्रक्टरले भन्नुभयो वास्तवमै हाम्रो पनि केही योगदान हुनुपर्छ बहुभाषिक पाठशाला जोगाउनको लागि। यो जुन ड्रेन बनिरहेको छ यो एउटा विकासको काममा युवा पुस्ताको पनि यसरी सहभागिता भएको छ दर्शक महानुभावहरू। ल हेर्नु दर्शक महानुभाव, यस्तो लहर छ यहाँनिर। ल हेर्नुहोस्, यस्तो कामको हतारो छ उहाँहरूलाई, कामको चटारो छ होइन, एकछिन पनि फुर्सद छैन, निरन्तर उहाँहरू आएदेखि नै श्रमदानमा व्यस्त हुनुहुन्छ। हाम्रो युवा भाइहरू पनि हुनुहुन्छ, हाम्रो अग्रज स्वतन्त्र नागरिक समाजको हाम्रो सूर्य दाई हुनुहुन्छ यहाँनिर, यता हाम्रो मामा हुनुहुन्छ, मामा पुस्ताहरू, भान्जा पुस्ताहरू, महिला पुरुष, बाजे पुस्ता, बोजू पुस्ता र किशोर किशोरीहरू पनि यहाँ श्रमदानमा देख्दाखेरि एकदमै कस्तो गर्वले छाती फुल्छ दर्शक महानुभावहरू। सबै पुस्ताका कुनै पनि होइन वर्ग, लिङ्ग भन्छ नि, जात केही पनि, धनी गरिब, कुन जात कुन होइन धर्मको, कुन समुदायको, कुन सम्प्रदायको, त्यो कुनै त्यसको चाहिँ यहाँनिर बार बन्दै छैन। सबै समान यहाँ सबै श्रमदाता।
सबै श्रम गर्ने हो, पसिना बगाउने हो र विकास गर्ने हो होइन। म सक्दिनँ गर्दिनँ भन्दाखेरि जबरजस्ती उहाँहरूलाई गराउने पनि होइन, यहाँ स्वेच्छाले गर्ने हो दर्शक महानुभावहरू। र विकासको लहर यसरी यो आइरहेको छ धरानमा निरन्तर। अब त भनौँ न तीव्र गतिको यो स्पिड छ होइन, 100को स्पिड भन्छ नि त्यो होइन। अब यो पिकअप लिने एउटा समय हुन्छ गाडीहरूको होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ त्यो होइन। अब चाहिँ एउटा रफ्तारमा अगाडि बढिसक्यो, पिकअप लिएर अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। हाम्रो सत्यजी एकदम युवा लिडर हुनुहुन्छ उहाँले पनि त्यहाँ श्रमदानलाई व्यवस्थापनमा खटिराख्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, नाच्दै गाउँदै नाच्दै श्रमदान गर्ने गजबको दृश्य। त्यहाँनिर गिटी लगाइँदैछ बोरामा र त्यो गिटी यसरी पास हुँदै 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 यता मसला बन्नको लागि आइपुग्छ दर्शक महानुभावहरू। यसरी यता आउँछ र यो गिटी मसला बन्नको लागि त्यहाँ मिक्सरसम्म पुग्छ। त्यहाँ फेरि मसला बनिसके पछाडि त्यो मसला यहाँ बनेर यताबाट पास हुँदै हुँदै यहाँनिर चाहिँ आइरहेको छ। एकदमै सबैजना मिलेर जुटेर काम भइरहेको छ। ढुङ्गा सर, आज सकियो होइन त? अब
हजुर, आज लगभग सम्पन्न हुन्छ सर।
सम्पन्न हुन्छ आज।
हजुर,
ल, टोटल कति मिटरको हो यो ड्रेन?
मोटामोटी लगभग 200 मिटर होला सर।
200 मिटर।
हजुर, अलिअलि थप घट थोरै हुनसक्छ।
ओहो हजुर, तर 200 मिटरको ड्रेन बन्यो यो स्ल्याब सहित।
हजुर, स्ल्याब पनि बन्छ सर।
यो स्ल्याब चाहिँ कहिले बनाउने हो यो?
यो धेरै टाइम लाग्दैन, यो आज ढलाइ भइसके पछाडि हामी मिलाएर गराइहाल्छौँ,
हजुर, ए यो त यत्रो श्रमदाता पनि चाहिँदैन।
पर्दैन यसमा हाम्रो टोलीले गर्छ।
आफ्नो त्यो यताको जुन मेन खानेपानी बोर्डका टिम यता लिडरहरू मिलेर गरिहाल्ने हो यो।
हजुर, यहाँ हाम्रो श्रमदाताको लिडरज्यूहरू हुनुहुन्छ, उहाँहरू मिलेर यसो यो रड सड बाँध्नुपर्छ यहाँ, त्यो अनुसार रड बाँधेर।
हजुर हजुर हजुर, यो त एकैछिनको काम होइन, यो यहाँ स्ल्याबलाई राख्नुपर्ने छ दर्शक महानुभावहरू, यही कुरा गरेको।
हजुर, टाइम लाग्छ, 1-1.5 घन्टामा सकिहाल्छ।
हजुर, एकैछिनमा सकिजान्छ यो पक्कै पनि।
हजुर।
एक आधी बेलुका एक बेलुका पनि हाल्दा पनि हुन्छ क्या। हो, यति हाल्दा एक बेलुका मात्र।
ल, यहाँबाट अब फेरि यता यो दुईतिरको काम भइरहेको हुनाले यता एउटा टोलीको लागि अलग्गै यो टोली यता मसला लिएर जाने टोली रहेको छ दर्शक महानुभाव। हजुर नमस्ते। ल हेर्नुहोस् त, उहाँहरूले पाउनु केही छैन दर्शक महानुभाव, मात्रै आत्मसन्तुष्टि होइन, त्यो आत्मगौरव होइन, त्यो खुसी मनभित्रै मनबाट पाउने खुसी हो यो। मैले मेरो देशको लागि केही गरेँ, मैले मेरो धरानको विकासको लागि केही गरेँ, मैले पसिना बगाएँ भन्ने र म श्रमदाता हुँ भन्ने नै हो। त्यो आत्मगौरव बाहेक उहाँले पाउनु केही होइन, केही होइन। खाजापानी होइन, त्यो खाजापानी त व्यवस्थापन हामीले गर्नैपर्छ र त्यसको लागि पनि फेरि नगरको कोषको अथवा जनताले तिरेको करबाट होइन, विभिन्न दाताहरूले दिनुहुन्छ होइन, त्यसमा कुनै शङ्का छैन दर्शक महानुभाव। तपाईँहरू प्लस प्रश्न के हुनुपर्छ भने नगरको खर्च खाजापानीमा खानामा कहिले पनि खर्च भएको छैन, सम्पूर्ण दाताहरूले दिनुभएको छ। तपाईँहरू सम्पूर्ण दाताहरूलाई एकदमै हृदयदेखि नै सलाम नमन गर्न चाहन्छु म पनि, व्यक्तिगत तर्फबाट पनि र हाम्रो मिडियाको तर्फबाट पनि। बाँकी भनेको विकासको लागि यो जुन सिमेन्टहरू किन्नुपर्छ, यो होइन गिटी किन्नुपर्छ, बालुवा चाहिन्छ, त्यसमा चाहिँ नगरको बजेट खर्च हुन्छ। तर त्यो जति बजेट हो त्यो बजेटले जति काम हुन्छ नि, यो श्रमदानबाट त्यसको दोब्बर तेब्बर काम हुन्छ। हामीले नारायणपथ ड्रेनको पनि हामीले कुरा गऱ्यौँ, त्यो लगभग 53 लाख जति खर्च हुने काम हामीले 8-9 लाखमा सरदरमा सक्यौँ। यो पनि त्यति नै, अब यो त 200 मिटर हाराहारीमा हुने ड्रेन हो, यसमा पनि लाखौँ रुपियाँ खर्च हुन्थ्यो, तर यसमा श्रमदानबाट गर्दाखेरि यसलाई धेरै कम खर्चमा यो सम्पन्न हुँदैछ। यो बहुभाषिक पाठशाला गोलघरदेखि उतापट्टि यो जुन ग्याबिन योभन्दा अगाडिको श्रमदान भएको थियो, त्यो पनि लाखौँ खर्च हुनेवाला थियो, त्यो पनि श्रमदानबाट धेरै कम खर्चमा सम्पन्न भएको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। धनकुरे रोडको त्यो पुल भत्कन लाग्दा गरेको काम भनौँ होइन, अर्को हाम्रो प्रेमजीले वडा नम्बर 11 पनि यसरी नै बजेटलाई श्रमदानसँग फ्युजन गरेर उहाँले थोरै बजेटबाट धेरै काम गर्नुभएको छ। भनेपछि अब विकासको मोडल यो रूपमा जानुपर्छ।
बजेट, नगरको बजेट जति हुन्छ त्यसलाई दोब्बर तेब्बर त्यसलाई प्रतिफल दिने गरी श्रमदान गर्नुपर्छ, श्रमदान मार्फतबाट बनाउनुपर्छ भन्ने उदाहरण हामीले प्रस्तुत गरिसकेका छौँ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यसरी यो अहिले नौलो बस्तीमा श्रमदान बृहत भइरहेको छ, निकै अगाडि बढिसक्यो श्रमदान र सम्भवतः यो छिटै नै श्रमदान सकिन्छ। यहाँ हाम्रो सत्यजी हुनुहुन्छ। सत्यजी नमस्ते, यो श्रमदान त छिटै सकिला जस्तो छ।
नमस्कार सर, नमस्कार। आज टार्गेट चाहिँ खानाभन्दा अगाडि नै समापन गरेर 12 बजेसम्म, 12-1 बजेसम्म, किन यहाँदेखि निकै बढिरहेछ, उताबाट पनि दुईवटा टोली भएर काम गरिरहेछ र मलाई लाग्छ आज काम चाहिँ छिटै नै सकिन्छ।
हजुर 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 हजुर, एकदमै है, यो आज एकदमै खुसी मनाउने दिन पनि हो।
आज चाहिँ अब लगभग अब यो शनिबार अब हाम्रो के भन्छ साकेलाको अन्तिम मान पनि हो होइन, मान अब यसो धरान सत्रमा खतरावाला हुन्छ त्यहाँ अब भव्य सभ्यले, अनि त्यसो हुँदा चाहिँ अब सायद त्यो टार्गेटले पनि आज सक्यो भने अब सत्रमा अलिकति समय अब मेयर साहब त्यहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ, हामी पनि जानुपर्छ त्यहाँ।
हजुर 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 हजुर
अब म त लगातार धेरै ठाउँमा गइरहेको छु, 15मा पनि गएको थिएँ।
हजुर
त्यसो सम्पूर्णलाई त अब यो उँभौली होइन, त्यसको लागि पनि शुभकामना लगायत अब यो महिना चाहिँ साकेलाको पनि रमाइलो भइरहेछ।
हजुर हजुर
त्यसो हुँदा चाहिँ अब आज चाहिँ जुन काम हुँदैछ यो चाहिँ बृहत भइरहेछ र मलाई लाग्छ खानाभन्दा अगाडि छिटै नै हुन्छ र यसरी गर्दा जति बजेट उब्रिन्छ त्यो बजेटले अन्य ठाउँमा पनि काम हुन्छ।
हजुर हजुर, पक्कै पनि आज हजुर आज चाहिँ हाम्रो 4 को अध्यक्षज्यू पनि सँगसँगै उहाँ वडा नम्बर 16 को अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
यो जस्तो त्यो त राम्रो, मलाई त खुसी लाग्छ। यो होइन कि अब स्वतन्त्र, मैले अब धेरैचोटि भनिसकेको छु नि, स्वतन्त्र हामीले मात्रै गर्नुपर्छ भन्ने छैन, जो जसले बुझ्दै जान्छ आउँदै जान्छ आउँदै जान्छ।
हजुर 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 हजुर
अनि त्यसपछि 16को अब कङ्ग्रेसबाट निर्वाचित हुन्छ, त्यस्तै अब कङ्ग्रेसले पनि गरोस् यस्तो कामहरू होइन।
हजुर
अब 16ले पनि आज देखेको थिएँ अलिअलि काम गरेको, श्रमदान गरेको।
हजुर,
त्यसो हुँदा चाहिँ सबैले मिलेर अब हर्क साम्पाङको जुन एउटा राम्रो काममा चाहिँ साथ दिनुपर्छ। अब खबरदारी चाहिँ राजनीतिक हिसाबले, विचारको हिसाबले कार्यपालिक बैठकमा बहस हुन्छ होइन, विचार राख्नु मिल्छ, त्यो त्यसमा अन्यथा लिनु हुँदैन हामीले पनि।
पक्कै पनि हजुर हजुर,
तर कामको बेला, राम्रो कामको बेला चाहिँ वडा सचिवहरूले पनि साथ चाहिँ दिनुपर्छ।
फिल्डमा उत्रिदिनु पऱ्यो होइन, यो किनभने यो विकासकै लागि हो नि त।
अब उनले दिनु पर्यो। आज हो यो त अब आफ्नै जनता हो, कहाँ अब 16को आफ्नै जनता हो।
हो हजुर
अब 16को अध्यक्ष आउनु पऱ्यो, अब 10मा गऱ्यो भने 10को अध्यक्ष आउनु पऱ्यो।
हजुर हजुर,
त्यसै गर्दा 4को त अब अन्य वडामा पनि आइराख्नु भएको छ।
आइराख्नु भएको छ।
त्यसो सबैले मिलेर गर्नु पऱ्यो होइन।
हजुर हजुर, पक्कै पनि होइन।
युनिटी is the power, युनिटीमा चाहिँ पावर हुन्छ।
र अब एउटा यो भनौँ न, धरानले दिइरहेको होइन, यो श्रमदानले दिइरहेको म्यासेज चाहिँ के छ ल भनिदिनुहोस् त।
श्रमदानले चाहिँ सबभन्दा चाहिँ अब एकताको दिइरहेछ।
हजुर
एकता हामी सबभन्दा मेन चाहिँ एकता हुनुपर्छ र बिस्तारै बिस्तारै कतै कतै हामी चाहिँ एकजनाले विदेशमा कमाउने र अरू चाहिँ त्यही खाएर डिपेन्डेन्ट भएर बस्ने भन्ने एउटा यहाँ मात्रै होइन, मलाई लाग्छ नेपालभरि नै छ, त्यो पनि अन्त गर्नुपर्छ।
हजुर हजुर हजुर
भनेपछि जहाँ जहाँ हामी छौँ अहिले विशेष गरी ग्रामीण क्षेत्रमा र जहाँ जहाँ कृषि योग्य जमिन छ के चाहिँ केही प्रयास गर्नु होला।
हजुर
मलाई म अब कतिले फेरि भन्नुहुन्न होला, यो भन्नु सजिलो छ, गर्नु गाह्रो छ। हो म मान्छु गाह्रो छ, धेरै चुनौती छ।
हजुर,
कतै मलको समस्या हुन्छ, कतै होइन बजारको समस्या होला, पानीको समस्या, तैपनि प्रयास चाहिँ गर्नु म त भन्छु।
पानीको समस्या होला।
पशुपालन र उत्पादनमा चाहिँ प्रयास गर्नुहोस्। मैले पनि सकभर अब अहिले आफ्नो ग्रामीण जुन मेरो गाउँ छ त्यहाँ अलैँची लगायत धेरै हामीले गरिरहेको छु।
हजुर
म पनि अझै टाइम टाइम गएर अब म फेरि त्यसलाई अलिकति निरन्तरता दिन्छु।
हजुर
सबै धरानको वरिपरि भयो भने केही न केही चाहिँ हामी उत्पादन चाहिँ गर्नु जस्तो लागेको छ मलाई पनि। र सबैले चाहिँ अब कृषि उत्पादन लगायत अब कृषि उत्पादन नभएर निर्माण क्षेत्र जस्तो यहाँ जस्तो यो पनि एउटा निर्माण क्षेत्र हो, ड्रेनेज चेन, यस्तो काममा पनि अल्छी नमानिकन श्रम गरौँ।
हजुर
घुमिफिरी यो श्रम नै गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अल्छी गर्नु भएन। अब जस्तो अब सिङ्गापुर, अब चाइनाको उदाहरण दिन्छु, उहाँहरूले पनि श्रम गरेर बनाएको हो नर्थ कोरियाले। त्यसो समग्र सबभन्दा ठुलो मेसेज चाहिँ अल्छीपनलाई हटाउँदै अब नेपालीले चाहिँ वीर गोर्खालीको सन्तान जसरी भन्छ हामी, तत्त्व साँच्चीको प्रमाण गरेर काम चाहिँ गर्नुपर्छ।
हजुर, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद सत्यजी। उहाँ हुनुहुन्थ्यो एकदम युवा अभियन्ता सत्य गुरुङजी। र पक्कै पनि अब केही न केही हामीले गर्नुपर्छ होइन, विकासलाई अगाडि बढाउनुपर्छ, त्यसको लागि श्रमदान अथवा उत्पादनमूलक क्षेत्रमा हामी युवाहरूले पनि लाग्नुपर्छ भन्ने एउटा मेसेज यहाँ सत्यजीको थियो। पक्कै पनि त्यो युवा पुस्ताले चाहिँ एकदमै त्यो कुरामा चाहिँ मनन गर्नुपर्ने नै हुन्छ दर्शक महानुभावहरू।